राधे राधे। आउनुहोस्, हाम्रा चाहिँ ज्योतिषका सूत्रहरूको चाहिँ चर्चा चलिरहेको छ र यही सिलसिलामा अब आज कुरा गरौँ, कसैको यदि आठौँ भावमा गएर शनि बसेका छन् भनेदेखि कस्तो कस्तो खालको फल पाइन्छ। अब हुन त अष्टम भावलाई अलिकति चाहिँ रहस्यमय अथवा मृत्युको भाव भनेर चाहिँ ज्योतिषशास्त्रमा भनिएको छ र मृत्युको देवता पनि शनि हुन्, त्यहाँको कारक पनि हुन्। अब अष्टम भावमा शनि अष्टम भावको कारक हुन्, अष्टम भावमा गएर शनि बस्यो भने आयु लामो दिन्छन्, मर्न पनि सजिलै दिँदैनन्। तर मृत्यु मारकको भावमा गएर शनि बस्यो भनेदेखि चाहिँ प्रबल मारक आफै हुन जान्छन्। तसर्थ मृत्युका देवता पनि शनिलाई भनेर भनिएको छ। ल हेर्नुहोस् यहाँ कस्तो चाहिँ होइन, अब सिद्धान्त यहाँ अलिकति चाहिँ राम्रोसँग बुझ्न सकिएन भनेदेखि चाहिँ ज्योतिष त्यति धेरै सरल पनि होइन र धेरै औठेरो पनि होइन। यसलाई चाहिँ अलिकति आइडियोलोजिकली चाहिँ बुझ्न हामीले जरुरी छ होइन। अब हुन त नौवटै ग्रहको आफ्नो आफ्नै भूमिका हुन्छ होइन, तर पनि अब यहाँ चाहिँ अष्टम भावमा शनि, अब शनिका मुख्य तिनवटा दृष्टि हुन्छन्, तेस्रो, सातम र दशम दृष्टि है। अब यहाँ हामीले बुझ्न पर्ने कुरा के छ भनेदेखि हामीले अष्टम भावबाट के के पाइन्छ त? त्यहाँ गएर मरिने मात्रै त होइन, मृत्यु मात्रै पाइने होइन नि त। अष्टम भावबाट त अरू पनि धेरै कुराहरू पाइन्छ हामीले होइन। अष्टम भावमा चाहिँ सबभन्दा पहिला मृत्यु, बिमा पोलिसी होइन, अनि त्यसपछि चाहिँ बिमारी, अब लामो खालको बिमारी, लामो बिमारी हुने खाले होइन, गुप्त रोग त्यहीँबाट पाइन्छ, गाडेको धन पनि त्यहीँबाट पाइन्छ हामीले होइन, सम्पत्ति, पैतृक सम्पत्ति खास गरेर अथवा ससुरालीतिरबाट पाइने धन त्यो पनि अष्टम भावबाट हामीले हेर्नुपर्ने हुन्छ। गहिरो खोज, रिसर्च होइन, एक्सिडेन्ट, अब वाहनबाट हुने, बुटाबुटीबाट खस्ने, कतै खाल्टोमा परिने अथवा कुनै पनि खालको दुर्घटना होइन, अष्टम भाव। धन आउने एउटा चाहिँ अतिरिक्त रूपमा धन आउने अथवा अज्ञात रूपमा चाहिँ आउने धनको पनि त्यहीँबाट थाहा हुन्छ। विदेश यात्राको लागि पनि हामीले अष्टम भाव हेर्न पर्ने हुन्छ। जीवनको चाहिँ होइन, अब जन्मेको अब लग्नबाट शरीर हेरिन्छ, मर्ने कुरो अष्टम भावबाट हेरेपछि जीवनको समग्र चाहिँ अध्ययन गर्दाखेरि अष्टमलाई हामीले छुटाउनै हुँदैन अष्टम भावलाई होइन। पेटभन्दा तल्लो भाग अष्टम भावबाट हेर्नुपर्ने हुन्छ। अकस्मात आइपर्ने दुःख कष्ट अष्टम भावबाट हेर्ने हो हामीले होइन। नपुंसकता, सन्तान उत्पादन गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा पनि हामीले अष्टम भावबाट हेर्ने हो। र ससुराली पक्ष बलियो निर्बलियो अथवा त्यहाँबाट चाहिँ लाभ हानिका विषयहरूलाई पनि हामीले अष्टम भावबाट हेर्नुपर्ने हुन्छ। तसर्थ अष्टम भावमा अब शनि भएदेखि हामीले मृत्युलाई मजबुत बनाइदिन्छ उसले, सजिलै जान दिँदैन एउटा कुरा त है। र अर्को कुरा, अब त्यहाँ शनि हुँदाखेरि चाहिँ मृत्युको कारक पनि हो, दुःखको कारक पनि हो, तर सरल मृत्यु हुँदैन, दुःख कष्टले जान पर्ने हुन सक्छ अथवा लामो बिमारी पछि जान पर्ने हुन सक्छ। योभन्दा अरू कुरा फेरि अर्को पाठमा है त। राधे।